शिक्षा क्षेत्रमा नेपालमा अहिले हामीले धेरै फड्को मारिसकेका छौँ हैन। इन्टरनेसनली पनि हाम्रो ग्रेजुएट्सहरू कम्पिट हुन थालिसकेका छन्। त्यसको मतलब चाहिँ नि नेपालमा हाम्रो शिक्षाको गुणस्तर खड्किँदै गएको छैन, अझ राम्रो हुँदै गइरहेको छ। विद्यार्थीले नेपालमै बसेर पढ्दाखेरिको धेरै एडभान्टेजेसहरू छ। एउटा आफ्नो समाजमा, आफ्नो परिवारको माझमा, आफ्नो साथीभाइको माझमा बसेर पढ्न पाउँछ। अर्को भनेको के हो त भन्दाखेरि नेपालमै अहिले संसारमै कम्पिट गर्न सक्ने हाम्रो सिलेबसदेखि लिएर हाम्रो कोर्सदेखि लिएर हाम्रो टिचर्सहरू, एक्सपर्टहरू भएको हिसाबले विदेशै जानुपर्छ भन्ने छैन। किन प्रपर रिसर्च गरेर हेऱ्यो भने त भोलि त हामीले एजुकेसन भनेको त इन्भेस्टमेन्ट हो नि त। त्यो इन्भेस्टमेन्टको रिटर्न कति छिटो आउँछ र कसरी आउँछ भन्ने हेर्ने हो बच्चाहरूले। त्यसले गर्दाखेरि यहाँ पढेर यहाँ ग्रेजुएट भएर आफ्नै परिवेशमा हुर्केर बाहिर जाने भन्दा 1/3 कस्टमा नै पढ्न पाइन्छ भने त्योभन्दा राम्रो त केही पनि होइन। र अर्को कुरा चाहिँ नि विदेशमा जाँदैमा सबै चिज राम्रो हुन्छ भन्ने चाहिँ छैन। यो चाहिँ एकदमै गलत व्याख्यान भइरहेको जस्तो लाग्छ मलाई अहिले। मान्छेले चाहिँ यो रङ इन्टरप्रिटेसन भइरहेछ होइन। सबै राम्रो छ भन्दिनँ म, तर there are so many institutions who are doing very very well. विद्यार्थीलाई म के एउटा सल्लाह दिन्छु भन्दाखेरि रिसर्च गर्नुहोस्, सिलेबस हेर्नुहोस्, ब्रान्ड भ्याल्यु त्यो इन्स्टिट्युसनको हेर्नुहोस् र ग्रेजुएटले के गरिरहेछ, कुन सेक्टरमा पुगेको छ, कसरी प्रोग्रेसन गरिरहेछ त्यो हेर्नुहोस्। त्यो हेरिसकेपछि तपाईँलाई विदेश जानु पर्दैन, नेपालमा नै धेरै राम्रो एजुकेसन अपर्च्युनिटी पाउनुहुन्छ।